तैँसँग किन फाइट खेल्न आउँछन् त, अरूसँग किन खेल्दैनन् यिनीहरू? ल भन, तैँसँग मात्रै किन आउँछन् त? नानी भाइ, गल्ती त तेरो भइरहेको छ त उसको भनाइ अनुसार।
होइन, अगाडि म पानी खान्छु पहिला।
तैँले चाहिँ किन हानिस् त भन्न त।
ओए, यसले अगाडि पानी खायो होइन, अझै पनि दिँदैन अरूलाई।
यसले मलाई के भनेको छ, ऊ अघिको दाईको कुरा खाएर मजा आयो, अनि त्यहीदेखि चाहिँ मलाई रिस उठ्यो क्या, त्यही भएर मैले हानेको यसलाई।
अनि अगाडि दाइको कुरा खायो, अनि 10 क्लासको दाइलाई जिस्काउँदै थियो, अनि 10 क्लासको दाइले हान्नुभयो।
अनि त्यो दाइलाई मैले नाम सोधेको ल, त्यो दाइलाई मैले नाम सोधेको,
अनि किन नाम सोधेको
नाम सोद्धा जिस्काइन्छ त फटा, जिस्काएर सोधिन्छ नाम। दाजु हजुरको नाम के हो पो भन्नु पर्यो त।
मैले त्यस्तै भनेको,
होइन दा, मेरो दिदीको नाम भन्नु त, मेरो दिदीको नाम भन्नु त।
दिदीको भनेको न दाईको भने
मेरो दाइ, मेरो दिदीको
यो फेरि साह्रै बिचरा छ क्या यो मान्छे।
भडा पनि छ, वा तलको
नाम भन्नु त।
अनि
एउटीले I love you भन्दैछ, रुँदै थियो।
ल हेर,
भाडा दिनु पर्यो भनेको थियो, कहाँ गयो गयो।
यो म्याटरमा त यो खतरा छ नि फेरि, मैले यो पहिले नै रिपोर्ट पाएको।
हो यो खतरा छ। अनि तैँले तेरो दिदीको नाम अर्काले जान्छन् त, मलाई थाहा छ त तेरो दिदीको नाम।
होइन, मैले दाईको नाम सोधेको, अनि दाई
अनि दिदी भन्दैछिस् त्यहाँ।
मेरो दिदीले सोधेको भनेको के, मैले मेरो दिदीले सोधेको सोधेर आइज भन्नुभएको।
अनि के त
तिमीहरूमा को फटा हो त?
ल भन, एउटा आफै क्लियर गर लु, को
ल आफैले आफै छुट्यायो त। ल
यो मलाई अगाडि लास्टले हान्यो, अनि मैले च्याप्प समाते खुट्टामा, अनि यो लड्यो, अनि
फटा?
अनि मैले छोडिदिएँ, अनि क्लासमा गएँ, अनि तैँले चाहिँ मुर्कीले यहाँ किन हान्यो,
अर्को अनि अगाडि चाहिँ मलाई किन हानिस् त? मलाई चाहिँ रिस उठ्दैन, मलाई रिस उठ्दैन।
तैँले अगाडि हानिछस् नि त, अनि हानेको
अन्त अनि मेरो दाजुमा नि मारिस्, अनि एउटा दिदीले मलाई
अनि तैँले चाहिँ किन जिस्काएको त?
अब तिमीहरू के भन्छौ लु नानी भन त, तिमीहरू दुईजनाको बिचमा नि
समातेको, अनि
हजुर
अब हाम्रोले चाहिँ सोचाइ के आयो भने दुईजना उस्तै उस्ता रहेछौ।
उठ नानी, यहाँ आइज, छेउमा
अब तिमीहरू के गर्नुपर्छ भने मित लाउनुपर्छ। अनि मित लगाइसकेपछि उपर जान सक्छौ है।
यहाँ छेउमा।
अनि मित लगाइसकेपछि के मितलाई त कसैले चलाउनु हुँदैन। के गर्छु लु भन त?
मित लाएर मिल्ने हो कि?
मित लाएर मिल्ने कि के गर्नु? हामीले के गर्नु?
मित लगाएर मिल्ने,
मिल्दैन यो त, मिल्दिनँ म त, मिल्दिनँ
मित लाएरै मिल्ने सर?
बरु झगडा
योसँग,
नमिल्ने,
गर्दैन, बरु मित लगाएर।
योसँग मिल्दिनँ म, योसँग त पुरा मिल्छ।
नमिल्ने। अनि मित भनेपछि ट्याक्कै साथी हुन्छ, साथीको फेरि एकदम माया गर्नुपर्छ साथीलाई होइन। यदि माया गरिएन भने काम लाग्दैन। अनि सधैँ अब झगडा गर्ने त नमिलेर हनानो।
लाउँछु भन।
तिमीहरू कति कक्षामा पढ्छौ भन त?
उसो नि त उसँग मित लायो भने त कहिल्यै कुट्दैन नि त, अनि
उसले त मिल्ने कुरा गरिसक्यो, म मित लाउन तयार छु, झगडा गर्न तयार छुइनँ भनेर।
मितलाई त कुट्न पाइँदैन।
अब भाइले पनि त मिल्दा भयो नि त,
पाप लाग्छ। लु भन त नानी हो, के गर्छौ भन त लु?
सर म मित लाउँछु,
मित लाउने?
तर उसलाई मनाउनु पर्यो नि त, साथीलाई कन्भिन्स गर्नु पर्यो, साथी मित लगाउँ, आइन्दादेखि झगडा नगरौँ भनेर। अब ऊ त मान्दैन नि।
लु भन त, तिमी के भन्छौ लु भन त? ऊ मित नलाउने?
म त लाउँदिनँ।
अनि यसो किस खानु दुईजनाले मिलेर आजदेखि हामी माया गर्ने भनेर
ठिक छ, एकछिन बिदै गर्ने केही छैन, कन्भिन्स गर नानी, साथीलाई फका, साथीलाई फका,
नगर्ने? भाइ, अब अझै चल्नु नचल्ने भने पका त लु कसरी मिल्छ?
अहिले नचल्ने आजदेखि अहिले
ऊ साथीलाई फका न मजाले हात मिलाएर
हात मिलाऊ न, हात मिलाऊ ल, नचल्ने आजदेखि
त्यो हात मिलाऊ, हात मिलाऊ। हो।
अब मित लगाइदिनु सर, यिनीहरूको टाउको ठुकाएर आजदेखि मित मित हुनु र पाप लाग्छ फेरि चल्यो भने ठोकाइदिन्छ।
ठोकाइदिनु न टाउको।
साथी साथी बनाऊँ ल, हुन्छ
साथी भन ल, कहिले नचल्ने गरी ल।
हुन्छ नानी कि हुँदैन?
हुन्छ हुन्छ हुँदैन ल भन त।
हुन्छ।
ए भाइ भन त, तिम्रो नाम के पो भन त?
हुन्छ भन्ने हुन्छ।
दिप्सन। अनि अर्को भाइको नाम के हो?
सुशान्त
सुसन। तिमीहरू दुईजना कतिमा पढ्छौ?
म 4मा
4मा। तर तिमीहरू सधैँ यसरी चल्यौ भने त अनि ठुलालाई जिस्कायो भने त ठुलाले पनि तिमीहरूलाई राम्रो मान्दैनन्। अनि भाइ बहिनीहरू राम्रो काम गर्यौ, सबैलाई मान्ने कुरा गर्यो भने त राम्रो हुन्छ नि, हो कि होइन?
हो,
हो दिप्सन।
अलिक अगाडि आऊ दिप्सन, मिलेर बस्ने साथीसँग
अब अँगालो मार त एकचोटि दुईजनाले एकले अर्कालाई।
एकचोटि। पहिले दिप्सनले अगाडि अँगालो मार त साथीलाई।
हो हो, क्या राम्रो हो कि।
वाह,
अब आजदेखि मित है तपाईँहरू, चल्यो भने पाप लाग्छ नि फेरि, कुरो बुझ्यो?
र अबदेखि नचल्ने ल, अबदेखि आज साथीले गल्ती गर्यो भने आजदेखि छुट, साथीलाई एकचोटि माफ गरिदिने है।
ल
उसले गल्ती गरेछ भने सुसनले पनि माफ गरिदिने,
माफ गरिदिएँ।
ल हस्।
गरिदिइसकेपछि।